किन खोल्नु पर्यो? हजुर।
त्यसै गरी अतिथिको आसन ग्रहणको लागि पतन्जली योग समिति गण्डकी प्रदेश सहप्रभारी आदरणीय दाइ श्री दीपक राज ज्यू पनि आइ नसक्नु भएकोले उहाँको स्थानलाई पनि हामी यथावत राख्दै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पतन्जली योग समिति गण्डकी प्रदेश संरक्षक आदरणीय दाइ श्री लोकदर्शन कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश सदस्य पतन्जली योग समिति गण्डकी प्रदेश सदस्य साथै यस व्हाइट हाउस पार्टी प्यालेसका योग शिक्षक आदरणीय दाइ तीर्थराज अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पतन्जली योग समिति निवर्तमान अध्यक्ष तथा कास्की जिल्ला इन्चार्ज आदरणीय दाइ श्री कृष्ण पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पतन्जली योग समिति भूतपूर्व अध्यक्ष श्री परमेश्वर दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मैले जति पनि नामहरू घोषणा गरिसकेको छु, कृपया उहाँहरू चाहिँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी कार्यवाहक अध्यक्ष पतन्जली योग समिति कार्यवाहक अध्यक्ष तथा उपाध्यक्ष प्रकाश बास्तोलाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। महिला पतन्जली योग समिति कास्की निवर्तमान अध्यक्ष आदरणीय दिदी श्री भावना श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। महिला पतन्जली योग समिति कास्की जिल्ला सल्लाहकार आदरणीय दिदी डम्बर कुमारी गुरुङज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महिला पतन्जली योग समिति कास्की जिल्ला उपाध्यक्ष श्री कल्पना बरालज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिका योग समिति कास्की निवर्तमान अध्यक्ष श्री मिठु शर्माज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा महानगर योग समिति कास्की अध्यक्ष श्री कमला नापीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला पतन्जली योग समितिका सम्पूर्ण पदाधिकारीहरू सहमहामन्त्री कृष्ण कुमारी शाही, सङ्गठन मन्त्री लक्ष्मी गुरुङ, कोषाध्यक्ष निलम शाह, सहकोषाध्यक्ष मिना कुमारी पोखरेल, सदस्य शोभा श्रेष्ठ, तुलसी शर्मा, सीता पोखरेल, ईश्वरी श्रेष्ठ, मैया बाटाज्यू, सङ्गीता पोखरेल तथा गङ्गा प्रधानज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न योग केन्द्रबाट पाल्नुभएका सम्पूर्ण केन्द्राध्यक्षहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। साथै विभिन्न केन्द्रबाट पाल्नुभएका योग शिक्षकज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। साथै यस तालिममा सहभागी सम्पूर्ण दिदी आमाहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै बाचा अनुसार फेरि पनि म आसन ग्रहणलाई जोड्नेछु भन्ने बाचाका साथ म सबैलाई यथास्थानमा उभिदिनको लागि हार्दिक अनुरोध गर्छु, किनभने हामी राष्ट्रको सम्मानको लागि राष्ट्रिय गान गाउँदैछौँ। सबैजना यथास्थानमा उभिदिन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी उहाँका धर्मपत्नी पत्नी पुष्पा आचार्य पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि म सम्झन चाहे। यसै गरी गण्डकी प्रदेश प्रमुख आदरणीय नरेन्द्र मान लालचन्द दाजी पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि म सम्झन चाहे। त्यसै गरी गण्डकी प्रदेशका संयुक्त प्रभारी आदरणीय दीपक राज भुजेलज्यू।
नमः। छोड्ने गर्छौँ, तर यो श्वास कहाँ गएर खेल्छ त? इडा पिङ्गला 72 करोड 72 लाख 10,210 नाडीहरूले पाइप जस्तो रहेको हुन्छ, त्यसलाई सुषुम्ना नाडी भन्छ। र त्यो हामी श्वास त लिन्छौँ, अब यो पहिला कहाँ जान्छ त भन्दा त्यो पाइपमा जान्छ र त्यसपछि मात्र ठाउँ ठाउँमा सप्लाई हुने गर्दछ। र त्यो पाइप नै खुम्च्यो भने जति अक्सिजन हामीले ठाउँ ठाउँमा लैजानु पर्ने हो त्यो नजान सक्छ। त्यसैले योगको अभ्यास गरी शरीरलाई सिधा राख्नुपर्छ। कम्मर दुखाइको सही औषधि पनि शरीरलाई सिधा राख्नु हो। जसरी यो ब्रह्माण्ड पाँचवटा तत्त्वहरू मिलेर बनेको छ, जल, पृथ्वी, आकाश, वायु र अग्नि हो। हामी सबैको शरीर पनि यिनै पञ्चतत्त्वहरू मिलेर बनेको छ। हाम्रो शरीरमा जल छ, पृथ्वी छ, आकाश छ, वायु छ, अग्नि छ। यी सम्पूर्ण पञ्चतत्त्वको प्रतिनिधित्व हाम्रो हातमा उनीहरूले गरेको हुन्छ र कसले के को गर्छ, जसलाई के भनिन्छ भनेर हामी सन्ध्याको सत्रमा पनि छलफल गर्नेछौँ। जल उपासते श्रद्धां हृदयायाकुत्या श्रद्धया विन्दते वसु श्रद्धां प्रातर्हवामहे श्रद्धां मध्यं दिनं परि श्रद्धां सूर्यस्य निवृत्ति श्रद्धे श्रद्धापयेह नमः।
नगरपालिका मेयर धनराज आचार्यज्यू आइसक्नुभयो र योगा सुरु गर्दा गर्दै पोखरा महानगरपालिका मेयर धनराज आचार्यज्यूको आगमन भयो र फुलमालाले स्वागत गर्दै हुनुहुन्छ।
ॐ शान्ति शान्ति शान्तिः। बस्नु सबैजना, शान्त रहेर बस्नु।
सबैजना यस्ता स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। हामी माझ पोखरा आजका प्रमुख अतिथि, आजको कार्यक्रमको महत्त्वपूर्ण व्यक्तित्व, पोखरा नगरवासीको अभिभावक, पोखरा महानगरपालिकाका नगर प्रमुख श्री धनराज आचार्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि मेयर साहबलाई आजको यस कार्यक्रमलाई समुद्घाटन
अग्निपूर्वे भीष्मिभ्यो नूतनैरुदा सदैव गच्छति। ॐ भूर्भुवः स्वः। धन्यवाद।
पोखरा महानगरपालिकाका नगर प्रमुख, पोखरावासीका अभिभावक श्री धनराज आचार्यज्यूलाई धेरै धेरै धन्यवाद। अब हामी प्रमुख अतिथिको मन्तव्यलाई सुन्नेछौँ। आजका प्रमुख अतिथिज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
कास्की जिल्लामा रहेको पतञ्जलि योगपीठको समितिद्वारा महिला शिक्षकहरूको पुनर्जागरण र उहाँहरूका लागि विशेष व्यवस्था गरिकन आयोजना गरिएको यो 10 दिवसीय योग शिविरको अध्यक्ष तथा यस संस्थाका अध्यक्षज्यू, पतञ्जलि योगपीठ गण्डकी प्रदेश कास्की जिल्ला तथा विभिन्न समितिका प्रभावीहरू र अन्य मित्रहरू र यो 10 दिनसम्म आफूलाई योगमा समर्पण गर्दै उपस्थित हुनुभएका सम्पूर्ण महिला योग प्रेमी साथीहरू, यहाँहरू सबैलाई हार्दिक सम्मान र अभिवादन छ। आजबाट सुरु गरेर 10 दिनसम्म यहाँहरू यो प्रशिक्षणमा हुनुहुन्छ। प्रशिक्षण भन्ने कुरा नियमित रूपमा व्यवहारमा लागू गर्यो भने मात्रै त्यो अर्थपूर्ण हुन्छ।
कसैलाई सगरमाथा चढ्न इच्छा लाग्यो तर घरमै सुतेर बस्यो भने त्यो कहिल्यै पनि सम्भव हुँदैन। इच्छासम्म लाग्यो हैन। हामीले हाम्रो जिन्दगीमा पनि धेरै पटक यस्तो गर्न पाएको भए भनेर पटक पटक भनेका हुन्छौँ। विद्यार्थी हुँदा, स्कुलमा पढ्दा, कलेजमा पढ्दा, विभिन्न चरणमा त्यो खालको परिस्थिति आएको हुन्छ। अब त भन्यो विभिन्न कुराले थुप्रै बहानाहरू अगाडि आइदिन्छन् जो सहयोगी बनेर। जब ती बहानाहरूलाई हामीले कुल्चेर आफ्नो जे निश्चय हो त्यो निश्चयमा अगाडि बढ्न सक्यौँ भने भनिएको बोलिएको कुराहरू पुरा हुन्छ। त्यसो भएर कतिपय बेलामा आफ्नो कमिटमेन्टलाई अरू साथीहरूलाई पनि सुनाउनु भनेको हुन्छ, ताकि किन भएन भनेर अर्कोले प्रश्न गरिदियोस्। त्यो भयो भने जे भनिएको छ त्यो कुरा पुरा गर्नका लागि आफैले कहिलेकाहीँ आफैले आफैलाई पनि अवरोध बन्दो रहेछ। मलाई लाग्छ यहाँहरूसँग थुप्रै अरू साथीहरू पनि आउने कुरा गर्नुभएको थियो होला, तर आज आइपुग्नु भएको छैन। उहाँहरूलाई थुप्रै बहानाले काम गर्यो, अलि अप्ठ्यारो भयो, यो भयो, त्यो भयो, परिस्थिति मिलेन आदि कुरा। तर तपाईँको दृढ इच्छा शक्ति जहाँ हुन्छ त्यहाँनिर त्यो बहाना चाहिँ सबै सकिन्छ होइन। यति बेला पोखरामा 4 महिनाका लागि नारायण थानमा एउटा विशेष अनुष्ठान भइरहेछ। त्यहाँ पनि 5 बजीबाट प्रोग्राम थियो होइन, अस्तिबाटै सुरु भएको छ। मैले त्यसको शुभारम्भ गर्ने अवसर पनि प्राप्त गरेँ। पोखराभित्र झन्डै 300 भन्दा बढी सेन्टरहरूमा विभिन्न संस्थाको नाममा योगका कार्यक्रमहरू भइरहेका छन्। यो योग जीवन पद्धति बनाउने कुरा हो, अर्काका लागि गरिदिने कुरै रहेन। यदि स्टाफ राखेर, कर्मचारी राखेर तपाईँका लागि योग गरिदिने भए थुप्रै मान्छेले गर्थे होला होइन। तर यो गर्छु भनेर भन्ने तर नियमित नहुने, आज गर्यो भोलि गर्यो पर्सि हुन नसक्ने, यस्तो खालको धेरै हामीले योगलाई आफ्नो जीवन पद्धति बनाउने ठाउँमा अगाडि बढिरहेका छौँ। यो व्यक्तिगत स्वास्थ्यका लागि पनि उत्तिकै राम्रो कुरा हो, सामाजिक स्वास्थ्यका लागि त हो नै। सामाजिक स्वास्थ्य सबै व्यक्ति योगले शारीरिक हिसाबले मात्रै हामीलाई निरोगी बनाउने होइन, यसले एउटा जीवनको लयमा हिँड्नका लागि पनि सहयोगी बनाउँछ र सकारात्मक ऊर्जासहित हामीलाई समाज परिवर्तनमा, समाजमा रहेका थुप्रै विकृतिहरूलाई हटाउनका लागि पनि सहयोगी हुन्छ। त्यसो भएको हुनाले पतञ्जलि योगपीठ श्रद्धेय गुरुदेव रामदेव र आचार्य महाराज बालकृष्ण महाराजजीको विशेष सानिध्यमा रहेर हाम्रा योग गुरु गुरुआमा शिक्षकहरूले जुन ढङ्गले निश्चित करिकुलमका साथ दीक्षा दिँदै आउनुभएको छ त्यसलाई ग्रहण गरौँ। र अहिले कतिपय ठाउँहरूमा योग अलि फेसन पनि भएको छ, कतिपय कम्प्लेनहरू पनि हामी महानगरमा प्राप्त भएका छन्। खास गरी विदेशीहरूका लागि योग कक्षा भनेर सञ्चालन हुने तर विधिमा नहुने। यदि विधिमा योग भएन भने योग गर्नुभन्दा अलिक उसले असर गर्छ, नेगेटिभ हुन्छ। त्यसो भएको हुनाले कति समय सकिन्छ त्यति समय निश्चित प्रोटोकल पुरा गरेर मात्रै योगका कक्षाहरूमा सहभागी बन्नुपर्छ र खास गरी शिक्षक शिक्षिका साथीहरूले कुनै पनि हालतमा कम्प्रोमाइज गर्नु हुँदैन। जे यसको ओरिजिनल भ्यालु हो, जुन पद्धति हो, त्यसलाई हामीले 100% ग्रहण गरेर अगाडि बढ्नुपर्छ। यसो हुँदा सदियौँदेखिबाट हामीले प्राप्त गर्दै आएको शिक्षालाई दीक्षाका रूपमा परिणत गरेर अगाडि बढ्न सकिन्छ। यही कुरा अनुरोध गर्दै आजबाट सुरु भएको यस 10 दिवसीय प्रशिक्षण कार्यक्रम, यसले शिक्षिकाहरू उत्पादन गर्ने योग शिक्षक कतिपय नयाँ हुनुहोला, कतिपय परिष्कृत हुनका लागि उपस्थित हुनुभएको होला भने कतिपय आफ्नो नियमित रूपमा योगलाई प्रयोग गर्दै आउनुभएको, उपयोग गर्दै आउनुभएको, आचरण बनाउनु भएको, पद्धति बनाउनु भएको साथीहरू हुनुहुन्छ। उहाँहरूले यसलाई निरन्तरता दिनुहोला भन्ने कुरा अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। र महानगरपालिकाभरि जुन जुन ठाउँमा योगका कार्यक्रमहरू, शिविरहरू र योसँग सम्बन्धित विषयहरू छन् त्यसमा हामीले विशेष साथ सहयोग गर्दै आएका छौँ र भोलिका दिनमा पनि पतञ्जलि योगपीठलाई आवश्यक परेको ठाउँमा सहकार्य गर्ने कुरा म अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि।
धेरै धेरै धन्यवाद। धन्यवाद। भोलि ठिक हामी समयमै छोड्नेछौँ, हजुरहरूलाई कृपया एकैछिन रहिदिनुहोला। आदरणीय नगरपिताको बाहुलीबाट दीप प्रज्वलित भइसकेको छ। भनिन्छ वृथा वृष्टि समुद्रेषु, समुद्रमा पानीलाई 10 दिनभित्र मेटेर हामी भित्रै उज्यालो प्रकाश छर्नेछ भन्ने भावका साथ आदरणीय नगर प्रमुखज्यू व्यस्तताको बावजुद पनि आइदिनु भयो र धन्यवादको शब्दहरूबाट उहाँलाई सम्मान गरिदिनु हुन गण्डकी प्रदेश प्रमुख आदरणीय घरेन्द्र दाईलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
धेरै धेरै धन्यवाद छ मेयर साहब। अघि सावित्रीजीले भनिसक्नुभयो, जहाँ भोक लागेको छ त्यहाँ दान दिनुपर्छ, जहाँ अँध्यारो छ त्यहाँ उज्यालो हुनुपर्छ भनेर लगाउनुभयो। र यो योगले जनताहरू स्वस्थ बनाउँछ भन्ने हजुरलाई पनि थाहा छ, सबैलाई सर्वव्यापी भएको कुरा हो, विज्ञानले प्रुफ गरिसकेको कुरा हो। हामी साधारण, हामी एकदम ग्रास लेभलबाट हामी एकदम साधारण व्यक्तिहरूले यो सेवा हो, यो जनताको सेवा हो, यो जनतालाई स्वस्थ बनाउनुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ, हामी नेपालीलाई समृद्धि बनाउनुपर्छ भन्ने विषयमा नै हामी आएको छौँ। तर हाम्रो कुनै पहुँच छैन, कुनै सामर्थ्य छैन, त्यही पनि हाम्रो सक्ने कोसिस गरेको छौँ। त्यसमा हजुरले साथ दिनुभएको छ। धेरै धेरै धन्यवाद दिँदै मेयर साहबलाई धेरै धेरै सम्मान गर्दै मेरो भनाइ म यहाँ अन्त गर्छु। फेरि पनि मेयर साहबलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
हार्दिक आभार, हार्दिक धन्यवाद तपाईँले पूर्वी गण्डकी प्रदेश प्रमुखज्यू। हामी 150को हाराहारीमा नयाँ शिक्षकहरू यहाँ उत्पादन भइरहनु भएको छ हजुरको नगरमा। हामी स्वस्थ नगर, समृद्ध नगर बनाउन चाहन्छौँ। हामी प्रत्येक बिहानीलाई हामी जगाउन चाहन्छौँ। बिहानीले हामीलाई होइन, हामी बिहानीलाई जगाउन चाहन्छौँ। हामी नगरमा भएको अर्थ रोगमा परिणत गर्न चाहन्नौँ, त्यसबाट विकासको पूर्वाधारहरू चाहन्छौँ र हामीलाई करोडौँको हस्पिटलभन्दा पनि हामीलाई लाखौँ लाखौँ पर्ने टहराहरू नगरको माध्यमबाट उपलब्ध भएको हामी चाहन्छौँ र स्वस्थ समाज, समृद्ध समाजको लागि पहिला हामी आफै स्वस्थ भएर अरूलाई स्वस्थ बनाउने अभियानमा लाग्न चाहन्छौँ। र कतिपय कुरामा कस्तो पनि हुन्छ भन्दा स्वस्थ, आफू स्वस्थ रहने, अरूलाई स्वस्थ बनाउने हाम्रो मूल नारा हो र यसको बावजुद पनि हामी अस्वस्थ वनस्पतयः शान्ति, विश्वे देवाः शान्ति, ब्रह्म शान्ति, सर्वं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। प्रणवध्वनि। वैदिक अभिवादनं सर्वेभ्यो नमः। दुई हातहरूलाई शिरमाथि लगेर रगडाउनु। धेरै धेरै। त्यसै गरी हामी बिचमा हुनुहुन्छ कार्यवाहक अध्यक्ष आदरणीय प्रकाश राई, कता प्रकाश राईको।